वडा अध्यक्षहरूले बुझ्नुपर्ने कुरा, जबसम्म तपाईँले साइन्स ल्याब बनाउनुहुन्न, जबसम्म IT lab बनाउनुहुन्न, तपाईँको स्कुल नमुना बन्न सक्दैन। तपाईँले गुरु योजना बनाउनुहोस्, मास्टर प्लान बनाउनुहोस्। अघि विश्वनाथजीले पनि भन्नुभएको छ, 25 वर्षपछिको यो स्कुल कस्तो बनाउने, 50 वर्षपछिको स्कुल कस्तो बनाउने। तपाईँले यस्तो ढङ्गले भन्नुभयो, मन्त्री आयो आज माग गरिहालौँ, क्याम्पस खोलिहाल भनेर भन्नुभयो। त्यो टेक्निकल क्याम्पसमा पढ्न आउने विद्यार्थी कहाँ कहाँ हुन्छ? जुम्लाका कहाँ कहाँ हुन्छ? पाँच थरका। तपाईँ साइन्स पढाउनुहुन्न सिरामा वरिपरि, अनि तपाईँले टेक्निकल स्कुल खोलेर विद्यार्थी कहाँबाट पाउनुहुन्छ? अहिलेको अधिकांश कम्युनिटी स्कुलहरूले साइन्स पढाउन थाल्नु पर्यो। टिचर साथीहरूले पुराना डायरी हेरेर अब विद्यार्थीलाई पढाउन मिल्दैन। लेटेस्ट अहिलेको पढाइ के छ, ज्ञान के छ, सूचना के छ, तपाईँहरू अत्यावधिक हुनु पर्यो। मैले टिचर साथीहरूलाई भनेको छु, अहिले पनि परिवर्तनको नेतृत्व तपाईँहरूले गर्ने हो। सक्नुहुन्छ भने शिक्षण पेसामा रहनुहोस्, सक्नुहुन्न भने बिदा लिनुहोस्, अर्कोतिर जानुहोस्। बाँच्नकै लागि, जीवन चलाउनकै लागि हजारौँ अरू तरिकाबाट तपाईँ काम गर्न सक्नुहुन्छ, तर विद्यार्थीको भविष्य चाहिँ खेलबाड गर्न किन मिल्दैन भने यिनीहरूले देशलाई अगाडि बढाउनुपर्छ।